नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले तेस्रो पटक प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री जमकटेलले प्रदेश सभामा रहेको 110 सदस्यमध्ये बहुमत सदस्य 56 जनाको मत प्राप्त गर्नुभएको हो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा नेपालको संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार तत्कालीन सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमकटेलले प्रदेशसभा समक्ष विश्वासको मत लिनुभएको हो। चैत 19 गते बसेको बागमती प्रदेशको प्रदेशसभा बैठकमा मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुँदा बैठकमा 108 जना प्रदेशसभा सदस्य उपस्थित रहनुभएको थियो। मुख्यमन्त्री जमकटेललाई सत्ता गठबन्धन दल नेकपा एमालेका 27, माओवादी केन्द्रको 21, एकीकृत समाजवादीको 7 र हाम्रो नेपाली पार्टीका 1 गरी 56 जनाले विश्वासको मत दिनुभएको हो।
माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेलले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
नेपाली काङ्ग्रेसका 37 जना प्रदेशसभा सदस्यले विश्वासको मतको विपक्षमा मतदान गर्नुभएको थियो। राप्रपा नेपाल र नेपाल मजदुर किसान पार्टी मतदानमा सहभागी भएनन्। बागमती प्रदेश सभामा राप्रपा नेपालको सभामुख बाहेक 12 र नेमकिपाको 3 जना सदस्य हुनुहुन्छ। मतदानको दिनमा हाम्रो नेपाली पार्टीका एक सदस्य प्रदेशसभामा अनुपस्थित हुनुभयो। विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री जमकटेलले सबैको विश्वासलाई साथमा लिएर प्रदेशवासीको हितमा काम गर्ने बताउनुभयो।
लोकतन्त्र भनेको सबैको आफ्नो मतहरू राख्ने, आफ्नो डिमान्डहरू राख्ने, त्यो पुरा गर्न सङ्घर्ष गर्ने, लाग्ने त्यो स्वाभाविक हो। त्यसैले अप्ठ्यारो बेलामा चाहिँ तपाईँको सबै चिजहरू मिलाएर लानुपर्ने बाध्यता हुन्छ। त्यसैले अब हामीले अहिले मलाई लाग्छ हामी जुन हाम्रो चार दलको अहिले जुन समीकरण छ त्यो समीकरणले सबै चिजको व्यवस्थित ढङ्गले व्यवस्थापन गरेर जान्छ।
यसअघि पहिलो पटक नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीका 70 प्रदेशसभा सदस्यको समर्थनमा 2079 पुस 25 गते जमकटेल मुख्यमन्त्री बन्नुभएको थियो। सङ्घ सरकारमा समीकरण परिवर्तनसँगै उहाँले दोस्रो पटक 2079 चैत 10 गते विश्वासको मत लिनुभएको थियो। प्रदेश सभामा विश्वासको मत प्राप्त गरेसँगै मुख्यमन्त्री जमकटेलले मौजुदा मन्त्री परिषद पुनर्गठन पनि गर्नुभएको छ। बागमती प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा धादिङका स्थानीय तहहरूले मल र बिउ उत्पादनका लागि कार्ययोजना बनाई काम सुरु गरेका छन्। जिल्लाको सिद्धलेक, गजुरी र बेनीघाट रोराङ गाउँपालिकाको संयुक्त पहलमा तीनवटै स्थानीय तहलाई पाएक पर्ने स्थानमा जैविक मल उद्योग स्थापना गर्ने अवधारणासहित काम भइरहेको छ। उद्योग बनेपछि किसानहरूलाई सहज रूपमा र कम मूल्यमा मल र बिउ उपलब्ध हुने विश्वास गरिएको छ। यसका साथै स्थानीय रैथाने खाद्यान्न बालीको बिउ जोगाउन समेत मद्दत पुग्ने विश्वास प्रदेश सरकारले लिएको छ।
कृषकहरूको सुविधाका लागि धादिङका स्थानीय तहहरूले मल र बिउ उत्पादनका लागि समेत कार्ययोजना अगाडि सारी काम सुरु गरेको छ। खास गरी स्थानीय उत्पादनलाई बढावा दिनका लागि स्थानीय रूपमा नै उत्पादन गरेका विभिन्न तरकारी र खाद्यान्न बालीको बिउ सङ्कलन र प्रशोधनका लागि काम सुरु गरेको जानकारी धादिङका विभिन्न स्थानीय तहहरूले दिएका छन्। यससँगै जैविक रसादी लगायत विषादी र जैविक मल उत्पादनका लागि समेत प्रक्रिया अगाडि बढाएको छ।
बागमती प्रदेश सरकारसँगको सहकार्यमा सिद्धलेक, गजुरी र बेनीघाट रोराङ गाउँपालिकाको संयुक्त पहलमा तीनै स्थानीय तहलाई पाएक पर्ने स्थानमा जैविक मल उद्योग स्थापना गर्ने अवधारणासहित काम भइरहेको सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवडाले जानकारी दिनुभएको छ।
गाउँ गाउँमा बस्ती बस्तीमा गएर चाहिँ मल बिउ उत्पादनदेखि लिएर हामीले गर्नुपर्ने कुराहरू यो बिउको लागि ध्यान दिँदै मलको लागि पनि अर्ग्यानिक मल ल्याउनको लागि पनि हामी तयारी गरिराखेका छौँ। बागमती प्रदेश सरकार र सिद्धलेक गाउँपालिका सरकार, बेनीघाट रोराङ गाउँपालिका सरकार र गजुरी गाउँपालिका सरकारले एउटा अर्ग्यानिक मलको चाहिँ उद्योग ल्याउने हामी तयारीमा छौँ।
यसले किसानहरूलाई निकै सस्तोमा मल बिउ उपलब्ध हुनका साथै खेतीबाली लगाउने समयमा हुने मल बिउको अभाव कम गर्न सकिने दाबी स्थानीय तहहरूको छ। यससँगै स्थानीय रैथाने खाद्यान्न बालीको बिउ जोगिने र जैविक मल राखेर उत्पादन गरेको अन्न बाली उपभोग गर्दा स्वास्थ्यको दृष्टिकोणबाट पनि निकै फाइदा हुने बुझाइ छ। जैविक मल कारखाना स्थापनाका लागि उपयुक्त स्थानको खोजी गरेको बताउँदै आगामी 2 वर्षभित्रमा कामले पूर्णता पाउने जनाएको छ। अहिले किसानहरूले उत्पादन गरेको जैविक खेती बालीको बजारीकरणका लागि पनि निश्चित मूल्य तोकी बजारको व्यवस्था गरिदिने स्थानीय तहहरूले जनाएको छ, जसले गर्दा किसानहरूले उत्पादन गरेको वस्तुहरूको बजारीकरणमा थप सहजता ल्याउने विश्वास रहेको छ। किसानले जैविक मल र विषादीको प्रयोग गरी उत्पादन गरेको तरकारीजन्य वस्तुहरूले खासै मूल्य नपाएको बेला यस्ता कार्यक्रमहरूले कृषि कर्ममा जुटेका किसानहरूलाई थप सहयोग पुग्ने भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले प्रदेश अन्तर्गतका स्थानीय निकायसँगको संलग्नतामा रसुवा जिल्लाका 5वटै स्थानीय तहहरूमा बहुवर्षीय विकास कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। देशको तेस्रो पर्यटकीय गन्तव्य समेत रहेको हिमाली जिल्ला रसुवामा पर्यटकहरूको आवागमन बढाउन पर्यटन पूर्वाधार विकासका लागि अन्य विकाससँगै प्रदेश सरकारले पर्यटन पूर्वाधार विकासमा जोड दिएर काम गरिरहेको छ। जिल्लामा धार्मिक पर्यटकहरू भित्र्याउन तथा बाह्य पर्यटकहरूको बसाई लम्ब्याउनका लागि नयाँ पर्यटकीय गन्तव्यको खोजी गर्ने तथा पदमार्ग निर्माणलाई जोड दिँदै आवत जावत सहज र सुरक्षित बनाउन ठाउँ ठाउँमा पदमार्ग निर्माण गरिएको छ।
बागमती प्रदेश सरकारले रसुवा जिल्लाको विकासका लागि मुख्य रूपमा भौतिक पूर्वाधार निर्माणमा जोड दिएको छ। भौगोलिक रूपले विकट रहेको यो जिल्ला भौतिक पूर्वाधार निर्माणमा पछि परेकाले प्रदेश सरकार निर्माण पश्चात मुख्य रूपमा भौतिक पूर्वाधार निर्माणमा जोड दिएको बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार निर्माण अन्तर्गत मन्त्रालयले स्थानीय निकायको पनि आर्थिक संलग्नतामा जिल्लाका 5वटा स्थानीय तहमा ग्रामीण सडक निर्माण र स्तरोन्नति, प्रहरी आवास निर्माण, खेलकुद विकासका लागि रङ्गशाला निर्माण, बाल उद्यान तथा पार्क निर्माण, कृषिका लागि शीत भण्डारण गृह निर्माण, स्वच्छ खानेपानी वितरणका लागि एक घर एक धारा निर्माण, बस्ती विकास योजना, सिँचाइ र बस्ती संरक्षण, कृषकका लागि अनुदान सहयोग गरेको छ। यससँगै नेपालको तेस्रो पर्यटकीय गन्तव्य समेत रहेको बागमती प्रदेशको हिमाली जिल्ला रसुवामा पर्यटकीय पूर्वाधार विकासका लागि पनि बागमती प्रदेश सरकारले पर्यटन पूर्वाधार विकासमा पनि उत्तिकै जोड दिएको छ। बागमती प्रदेश सरकारले जिल्लामा धार्मिक पर्यटकहरू भित्र्याउन तथा बाह्य पर्यटकको बसाई लम्ब्याउनका लागि नयाँ पर्यटकीय गन्तव्यको खोजी तथा पदमार्ग निर्माणलाई जोड दिँदै आएको छ, जसबाट आवत जावत सहज र सुरक्षित बनाउन पदमार्ग समेत निर्माण गरेको छ। यससँगै उत्तरगया गाउँपालिकामा रहेको उत्तरगया धामको बृहत्तर विकास, आमाछोदिङबो गाउँपालिकामा रहेको पार्वती कुण्डको संरक्षण तथा कुण्डको सफाई र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको धार्मिक आस्थाको धरोहर गोसाईकुण्ड क्षेत्रको बृहत्तर विकासका लागि बागमती प्रदेश सरकारले एक वर्षे तथा बहुवर्षीय कार्यक्रम अन्तर्गत स्थानीय सरकारसँगको समन्वयमा करोडौं रुपियाँ खर्च गरी धार्मिक तथा पर्यटकीय क्षेत्रलाई संरक्षित गर्दै धार्मिक पर्यटक तथा आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षणको क्षेत्र निर्माण गरिरहेको छ।
यसबाट जिल्लामा पर्यटकहरूले भ्रमण गर्दा सुरक्षित र मनोरञ्जनका साथ भ्रमण गर्न सक्नेछन् भने सो क्षेत्रका स्थानीय बासिन्दाले थप आय आर्जन गर्ने अवसर प्रदान हुने ठम्ब्याई प्रदेश सरकारको रहेको छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा।
अब दोलखाको प्रसङ्ग छ। बागमती प्रदेश सरकारले दोलखा जिल्लामा चालु आर्थिक वर्ष 2080-81 मा सुरु गरिएका 3वटा बहुवर्षीय योजना र 5वटा अन्य योजनाको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। प्रदेश सरकारले सदरमुकाम चरीकोटमा सहरी विकास तथा भवन कार्यालयको फिल्ड कार्यालय नै स्थापना गरेर काम गरेपछि समग्र पूर्वाधार विकासको कामले गति लिएको छ। ठेक्का मार्फत सञ्चालन भएको काम 65% सम्पन्न भएको र उपभोक्ता समिति मार्फत भएको काम 85% सम्पन्न भएको कार्यालयले जनाएको छ। सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रलाई सडक सञ्जालले जोड्ने प्रदेश सरकारको काम महत्त्वपूर्ण भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
दोलखामा बागमती प्रदेश सरकारले पूर्वाधार विकासको 75% काम सम्पन्न गरेको छ। दोलखा सदरमुकाम चरीकोटमा सहरी विकास तथा भवन कार्यालयको फिल्ड अफिस सञ्चालन गरी विकासको कामलाई तीव्रता दिएको हो। आर्थिक वर्ष 2080-81 मा 3वटा बहुवर्षीय योजना र 5वटा अन्य योजनाको कामलाई तीव्रताका साथ अगाडि बढाएको छ। दोलखामा सञ्चालित 8वटा योजना मध्ये भीमेश्वर नगरपालिका वडा नम्बर 5 मा 25 लाखको लागतमा चनावती घाट निर्माण गरेको छ भने भीमेश्वर नगरपालिका वडा नम्बर 8 मा 25 लाख खर्च गरी ढाडबारी गौचरण सडक स्तरोन्नति गरेको हो। त्यस्तै जिरी नगरपालिका वडा नम्बर 6 को बुलडाँडादेखि गुराँसी पार्कसम्मको सडक 1 करोड 52 लाखको लागतमा स्तरोन्नति गरिएको छ। त्यसैगरी मेलुङ गाउँपालिका वडा नम्बर 6 मा साना किसान सामुदायिक भवन निर्माणको काम अन्तिम चरणमा छ भने भीमेश्वर नगरपालिका वडा नम्बर 7 मा 30 लाखको लागतमा सेरावेसी सडक स्तरोन्नतिको काम धमाधम भइरहेको सहरी विकास तथा भवन कार्यालयका सब इन्जिनियर युवराज खत्रीले बताउनुभयो।
आर्थिक वर्षको लागि हाम्रो लगभग 8वटा कार्यक्रम छ। 8वटा कार्यक्रममा 5वटा उपभोक्ता समितिद्वारा चाहिँ अघि बढिरहेको छ। त्यसमा अब उपभोक्ता समितिको लगभग अब 80% कामहरू चाहिँ सिद्धिसकेको र केही उपभोक्ता समितिले चाहिँ अब आफ्नो अन्तिम भुक्तानी पनि गरिसक्नु भएको छ। यो र बहुवर्षीय अन्तर्गत अब यो बुलडाँडा गुराँसी पार्क सडक स्तरोन्नति यो चाहिँ निर्माण सम्पन्न भएर उहाँले पनि भुक्तानी लिइसक्नु भएको छ। र यो हाम्रो मेलुङ 6को यो साना किसान सामुदायिक भवन चाहिँ अहिले स्ट्रक्चर बनेर अन्तिम अन्तिम चरणमा यसको चाहिँ अब इलेक्ट्रिसिटीको के अरे प्लम्बिङको कामहरू भइरहेछ। र यसमा अनि अर्को हाम्रो यो पानीघाट देउराली सडक, यसको चाहिँ टेन्डर, यसको नि ठेक्का प्रथाद्वारा काम हुन गइरहेको, भर्खर भर्खर यसको टेन्डर प्रक्रिया पुरा भई के अरे ठेकेदारसँग चाहिँ सम्झौता भएर यो काम चाहिँ अघि बढ्ने प्रोसेसमा छ।
ठेक्का मार्फत सञ्चालन भएको काम 65% सम्पन्न भएको छ भने उपभोक्ता समिति मार्फत भएको काम 85% सम्पन्न भएको छ। सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रलाई सडक सञ्जालले जोड्न प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेलेको देउराली सहपी उपभोक्ता समितिका अध्यक्ष कविराज प्रधानले बताउनुभयो।
हाम्रो चाहिँ प्रदेश मार्फत छुट्याएको बजेट हो 20 लाखको भनौँ न, 20 लाखको यही देउराली सर्पा सडक, सर्पा भन्ने यहाँ भिनापा 3 वडा नम्बर 3 मा पर्छ। जहाँसम्म लाग्छ प्रदेशले दिएको बजेटबाट सही र पारदर्शी रूपमा नै हामीले काम गरेको जस्तो लाग्छ। काम चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। त्यो
प्रदेशले गरेको कामलाई कसरी निहाल्नु भएको छ, कतिको प्रभावकारी छन्?
अब हामीलाई सबभन्दा आवश्यकता नै सडक हो। अहिलेको जमाना बत्ती, शिक्षा, सडक त आवश्यकता नै छ। धेरै सहज पनि भइरहेछ। जुन अप्ठ्यारो ठाउँमा दुई ठाउँ हामीले ढलान गरेका छौँ, त्यो चाहिँ अति आवश्यकता पनि थियो हामीलाई।
त्यो काम सम्पन्न भइसकेको छ। धेरै नै सहज भएको छ।
भीमेश्वर नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 7 पानीघाट देउराली बाइपास सडक स्तरोन्नतिको ठेक्का सम्झौता भएर काम अगाडि बढ्ने प्रक्रियामा रहेको छ भने भेटेरिनरी अस्पताल र बाखोर बस पार्क निर्माणको काम भने सुचारू हुन नसकेको सहरी विकास तथा भवन कार्यालय दोलखाले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका 100 जना महिलाहरूलाई निशुल्क ड्राइभिङ तालिम दिने भएको छ। मन्त्रालयले महिला लक्षित रोजगार कार्यक्रमको शुभारम्भ गर्दै तालिमको सुरुवात गरेको हो। पहिलो चरणमा प्रदेशका 13 जिल्लामध्ये रसुवा बाहेकका जिल्लाहरूबाट छनौट भएका 100 महिलालाई निशुल्क सवारी चालक तालिम दिइने मन्त्रालयले जनाएको छ। सिप सिकेर आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले यस वर्ष 100 जनालाई तालिम प्रदान गर्न लागि र उपलब्धिका आधारमा आगामी वर्ष यो संख्या बढाउँदै लैजाने योजना रहेको प्रदेश सरकारले जनाएको छ। तालिमको प्रदेशका श्रम तथा रोजगार मन्त्री लक्ष्मण लम्सालले सोमबार प्रदेशको राजधानी हेटौँडामा आयोजित कार्यक्रमबीच शुभारम्भ गर्नुभयो। मकवानपुरबाट तालिममा सहभागी हुने 7 जना महिलाहरूलाई सम्झौता पत्र हस्तान्तरण गर्दै कार्यक्रमको शुभारम्भ गरिएको हो। तालिमको शुभारम्भ गर्नुहुँदै मन्त्री लम्सालले महिलालाई स्वरोजगार बनाउने उद्देश्यका साथ दिइएको तालिमको धेरैभन्दा धेरै सदुपयोग गर्न आग्रह गर्नुभयो। उहाँले तालिमले आत्मनिर्भर बनाउने विश्वास पनि व्यक्त गर्नुभयो।
हामीले 13वटा जिल्लाको, मलाई लाग्छ रसुवाको चाहिँ छैन कि बाँकी 12वटा जिल्लाको सहभागी हुनुहुन्छ। त्यसमा 100 जना मान्छेलाई यो वर्ष योपालि महिला दिदीबहिनीलाई सिकाउने हाम्रो छ। र हामी अर्को लक्ष्य पनि राखेका छौँ। मन्त्रालयले के सोचेको छ भने हाम्रा यी ड्राइभिङ स्कुलहरू, ड्राइभिङ इन्स्टिच्युटहरूमा हामी अहिले निर्देशिकाको एउटा अन्तिम तयारीमा छौँ। जसरी विद्यालयमा स्कलरसिपको व्यवस्था हुन्छ त्यसै गरी हामी स्कुलहरूलाई पनि तपाईँहरूलाई केही पर्सेन्ट चाहिँ स्कलरसिप दिनुहोस् भनेर वार्षिक 2000 देखि 4000 मान्छेलाई बिना पैसामा, हामी पैसा बिना नै उहाँहरूलाई एउटा सामाजिक उत्तरदायित्व सम्बन्धी फन्डमा सहयोग गर्नुहोस् भनेर हामी अब यो 100 जना दिदीबहिनीहरूलाई हामीले सिकाउन सक्ने एउटा प्रयोग पनि हो। उहाँहरू सिकेर काममा जानुभयो भने हामी 2000 3000 दिदीबहिनीहरूलाई प्रदेशभरिका 2000 3000लाई वार्षिक रूपमा यो ट्रेनिङ दिन सक्यो भने केही न केही रोजगारीको क्षेत्रमा अभिवृद्धि हुन्छ।
सवारी चालक जिम्मेवार पेसा भएको र महिलाहरू बढी जिम्मेवार हुने भएकोले नै महिलाहरूलाई सवारी चालक तालिम प्रदान गर्न लागि मन्त्री लम्सालले बताउनुभयो। महिला चालकको उपस्थिति सार्वजनिक यातायातमा बढाई सार्वजनिक यातायातलाई मर्यादित र थप व्यवस्थित एवं समावेशी बनाउन खोजिएको मन्त्री लम्सालको भनाइ छ।
अर्को वर्ष यसको रिजल्ट राम्रो आयो, हामी यसलाई सङ्ख्या बढाउँदै जान्छौँ। 100 जनाले सिकाएर कम्तीमा 50 जना मान्छेले स्वरोजगार बन्यो भने पनि त्यो हाम्रो रोजगारी क्रिएट हुन्छ। हेर्दाखेरि अहिले प्रत्यक्ष केही होइन जस्तो लाग्छ, तर अप्रत्यक्ष रूपमा यसले हामीलाई फाइदा दिँदै जान्छ। त्यसो भएको हुनाले यसमा हामीले महिला दिदीबहिनीलाई मात्र फोकस गरेका छैनौँ, पुरुष दाजुभाइले पाउँदैन, महिलाहरूलाई नै फोकस गरे। एउटा यो चालक क्षेत्र भनेको अलिकति गम्भीर, अब अलिकति रिक्सी क्षेत्र पनि हो। यसमा महिलाहरू अलिक कम पनि हुनुहुन्छ। सरकारी कार्यालयमा होस्, तपाईँको अन्य निजी क्षेत्रमा होस् वा सार्वजनिक सवारी साधन चलाउने ठाउँमा महिलाहरू चालकहरू कम छन्। महिला चालकहरूलाई बढी बनाउने, स्वरोजगार बनाउने र उहाँहरूलाई काममा लगाउने उद्देश्यले मन्त्रालयले त्यो सोचका साथ यो कार्यक्रम गरेको छ।
प्रदेशका 13 जिल्लामध्ये रसुवा बाहेकका जिल्लाहरूबाट छनौट भएका 100 जना महिलालाई निशुल्क सवारी चालक तालिम दिइने मन्त्रालयका सूचना अधिकारी खगेन्द्र पौडेलले जानकारी दिनुभयो। तालिमका लागि मन्त्रालयले 8 लाख रुपैयाँ बजेट विनियोजन गरेको मन्त्रालयका सचिव बलराम निरौलाले जानकारी दिनुभयो। रसुवा बाहेकका 12 जिल्लाका 100 जना महिलाहरूले प्रदेशका 6वटा ड्राइभिङ सेन्टर मार्फत आफूलाई पाएक पर्ने स्थानबाट चालकको तालिम लिन सक्ने व्यवस्था मिलाइएको छ। तालिमका लागि मकवानपुर, चितवन, काभ्रे, भक्तपुर, रामेछाप, धादिङ र नुवाकोटका विभिन्न प्रशिक्षण केन्द्रहरूसँग सम्झौता गरिएको छ। बागमती प्रदेशको प्रदेश खेलकुद विकास परिषदको आयोजनामा चितवनमा पहिलो पटक अन्तर प्रदेश राष्ट्रिय खेलकुद आयोजना गरिएको छ। सङ्घीय सरकार र बागमती प्रदेश सरकारको पहलमा भरतपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अन्तर प्रदेश राष्ट्रिय खेलकुद 2080 सुरु गरिएको हो। प्रतियोगिताको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। बागमती प्रदेशको प्रदेश खेलकुद विकास परिषदको आयोजनामा चितवनमा पहिलो पटक अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। खेलकुदमा cricket, football, volleyball, boxing, karate, taekwondo, athletics, badminton र पौडीका प्रतियोगिताहरू सञ्चालन भइरहेका छन्। प्रतियोगिताको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले स्थानीय स्तरबाट प्रभावशाली र प्रतिभाशाली खेलाडी उत्पादन गर्न अन्तर प्रदेश खेलकुद महत्त्वपूर्ण हुने बताउनुभयो।
जिल्लाहरूमा खेलकुदमय वातावरण र सकारात्मक प्रतिस्पर्धाको मनोविज्ञान विकास गर्न मद्दत पुग्ने विश्वास पनि मैले लिएको छु। यसर्थ यो राष्ट्रिय खेलाडी उत्पादनको महत्त्वपूर्ण कारखाना हो भन्ने पनि मैले ठानेको छु। आउने दिनमा सबै प्रदेशहरूमा हुने यस खालका प्रतिस्पर्धाले पक्कै पनि राष्ट्रिय खेलाडी उत्पादनमा ऐतिहासिक भूमिका खेल्नेछ।
उहाँले निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालालाई सम्पन्न गर्न आवश्यक स्रोतको सुनिश्चितता आगामी वर्षको बजेट मार्फत गर्ने आश्वासन पनि दिनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले खेलाडी सन्तुष्ट बनाउन र उनीहरूको जीवनस्तर सुधार गर्न प्रदेश सरकारले विभिन्न प्रयासहरू गरिरहेको बताउनुभयो।
हामीले कसरी व्यवस्थापन गर्ने भनेर थुप्रै कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ बागमती प्रदेश सरकारले एउटा महत्त्वपूर्ण रूपमा, महत्त्वपूर्ण क्षेत्रको रूपमा लगानी गर्दै खेलकुद क्षेत्रलाई अगाडि बढेको छ। अब मलाई लाग्छ अर्को साल हामी जाँदाखेरि हाम्रो यो प्रतियोगिता क्रमशः सबै प्रदेशमा जाँदै गर्दाखेरि बागमती प्रदेशले जुन मोडेलमा जुन लगानी गरेको छ खेल क्षेत्रमा, त्यसले सबैलाई एउटा उदाहरण हुनेछ भन्ने मैले महसुस गरेको छु।
मुख्यमन्त्रीले भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका लागि प्रदेश सरकारले 52 करोड रुपैयाँ बजेटको सुनिश्चितता गरेको र अन्य खेलकुदका संरचना निर्माणका लागि पनि काम गरिरहेको बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले खेलकुद क्षेत्रको विकासका लागि तीनै तहका सरकारले साझेदारीमा संरचनाहरू निर्माण गर्नुपर्ने बताउनुभयो।
किनकि त्यति बेला हामीले एउटा जनस्तरबाट यो रङ्गशाला निर्माण प्रक्रिया अगाडि बढाउन खोज्दाखेरि बागमती प्रदेशको सरकारको तर्फबाट तात्कालीन अवस्थामा पनि 30 करोडको बहुवर्षीय ठेक्काका लागि उहाँले सहमति दिनुभएको थियो। तर विविध कारणले गर्दाखेरि त्यो योजना अगाडि बढाउन सकेका थिएनौँ र आज हुँदै जाँदाखेरि ती समस्याहरूलाई हामीले चाहिँ समाधान गरेर यहाँको जग्गाको समस्या, विभिन्न कानुनी समस्या र यहाँ देखिएका धेरै प्राविधिक समस्याहरूलाई पनि हल गरेर अहिले यो अवस्थामा हामी आएका छौँ।
भरतपुरमा वैशाख 1 गतेसम्म हुने खेलकुदमा 5000 जनाभन्दा बढी खेलप्रेमीहरू सहभागी हुने प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव सूर्य भण्डारीले जानकारी दिनुभयो।
नेपालको राष्ट्रिय लक्ष्य, नेपालको अन्तर्राष्ट्रिय लक्ष्य चुम्नको लागि नेपालले अन्तर्राष्ट्रिय जगतमा पठाउने आफ्ना खेलाडीहरू, मजबुत खेलाडीहरू चाहिँ तयार गर्नको लागि प्रदेश टिम बलियो नभएसम्म त्यो सम्भव छैन।
2078 र 2079 सालमा प्रदेश स्तरीय खेलकुद आयोजना गरिएकोमा यस वर्षदेखि अन्तर प्रदेश खेलकुद सुरु गरिएको हो। खेलकुदमा सहभागी खेलाडीहरूको प्रदेश सरकारले 30 लाख रुपैयाँ बराबरको बीमा गरेको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्न सेवा सुविधाहरू पनि बढाइएको प्रदेश सरकारले जनाएको छ। हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।